यो रकम चाहिँ म नानीलाई हस्तान्तरण गर्न गइरहेको छु। यसमा चाहिँ अहिले नानीलाई 5000 जति आएको छ र यो नानीको हातमा मैले दिन गइरहेको छु। तपाईँहरूले धेरै माया गरिदिनु भयो, धेरै माया गरेर नानीलाई सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद। यो पैसाले चाहिँ नानीलाई केही नभए पनि नानीको किताब कपी किन्नलाई धेरै सपोर्ट पुग्नेछ र नानीको स्कुलका खर्चहरू, टिफिनका खर्चहरू चाहिँ यो रकमले जुटाउनेछ, यति आशा गर्न चाहन्छु। र नानीलाई म यो रकम दिन गइरहेको छु। नानी, यो माया गरेर दर्शकहरूले दिनुभएको यो रकम तिम्रो लागि है त। यहाँनिर 5000 रुपियाँ छ। ल यो गन त कति छ, गन पारी क्यामेरामा हेरेर गन है, दर्शकहरूले दिनुभएको
1 2 3 4 5000 छ ठ्याक्कै।
5000 छ है। के भन्न चाहन्छु, यस्तो माया गरेर सानी नानी क्युटी नानी भनेर यति रकम दिनुभएको छ। अझ स्कुल ड्रेसहरूको लागि त मैले अर्डर गरिसकेको छु, त्यो पनि आउँछ है। के भन्न चाहन्छौ त?
धेरै धेरै धन्यवाद। यसरी नै मलाई माया गर्दै जानुहोला।
ओके, नानीले पनि तपाईँहरूलाई जसले सहयोग गर्नुभयो र जसले चाहिँ नानीको भिडियोमा कमेन्ट सेयर गरेर सहयोग गर्नुभयो, साथ दिनुभयो, उहाँहरूलाई नानीकै मुखबाट मैले धन्यवाद तपाईँहरूलाई प्रकट गरिसकेको छु। र म त झन् तपाईँहरूप्रति आभारी नै छु, किनभने म त एउटा माध्यम मात्रै थिएँ। मेरो आइडीबाट यो पोस्ट गरेको थिएँ, नानीको नाच राम्रो लागेर मेरो जस्तै सोच तपाईँहरूको पनि आयो। नानीको भिडियो गाउँमा मात्रै होइन, स्कुलमा मात्रै होइन, सबैले हेर्नुपर्छ है, यतिको नृत्य चाहिँ सबैले देख्नुपर्छ भनेर जुन हिसाबले मैले भिडियो बनाएको थिएँ, जुन पोस्ट गरेको थिएँ, यो पनि मेरो जस्तै सोच तपाईँहरूको आएर पनि तपाईँहरूले सेयर गरिदिनु भयो, माया गरिदिनु भयो। यसको लागि तपाईँहरूले नानीलाई आर्थिक सहयोग नै नगरे पनि जुन लाइक, कमेन्ट र सेयर गरेर सहयोग गर्नुभएको छ, यो पनि आभारी, मनैदेखि हामी आभारी छौँ। र म आमासँग कुरा गर्न चाहन्छु, नानीको आमासँग। धेरैजनाले माया गरेर नानीलाई आर्थिक सहयोग पनि गर्नुभयो, के भन्न चाहनुहुन्छ?
एकदम राम्रो, धेरै धेरै धन्यवाद छ यो यस्तो गर्ने उहरूलाई राम्रो होस् के भनेको छु बाबु।
नानी नाचिन्, नानीलाई सबैले हेर्नुभयो, सहयोगी मनका धनी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नानीलाई सहयोग पनि गर्नुभयो। नानीको स्कुल ड्रेस अनि नानीको नाच्ने ड्रेस पनि आउँदैछ है।
त यस्तो होला भने सोचै छैन त के बाबु, मलाई यस्तो होला भने सोचै छैन। यो नानी त बाबु बाँच्दैन भन्ने जस्तो लाग्थ्यो सानोमा, अहिले यस्तो भई म त छक्कै परेँ।
हजुर, नानीले नै हामीलाई मात्रै होइन, नानीले दुनियाँलाई चकित पारेर अहिले नानीको हातमा नानीले आफ्नो नृत्य प्रस्तुत गरेर पैसा पनि अथवा भनौँ आर्थिक सहयोग पनि प्राप्त गरिन्।
हजुर, यस्तो अहिले त यस्तो भयो, अब अझैसम्म पनि बाँच्ली भन्ने जस्तो त लागेको छैन त। अब यस्तो गरी त अब यस्तो मात्रै म एक्कासी अचम्मै लाग्यो बाबु।
ठिकै छ, नपताउने खोलाले बगाउँछ भने जस्तै नानीलाई सानोमा धेरै बिमारी भएर धेरै डक्टरहरू लग्यो, तर पनि ठिक नभएर नानीलाई आमाले भनिसक्नुभयो नानी बाँच्दैन कि भन्ने। तर अहिले नानी ठुली भएर नृत्य प्रस्तुत गरेर दुनियाँलाई चाहिँ भनौँ नृत्य देखाएर तपाईँहरूको मन जितेर नानीले अहिले सानै उमेरमा, यत्तिकै उमेरमा तपाईँहरूबाट सहयोग पनि प्राप्त गर्नुभएको छ। यसको लागि पनि नानीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले त के भन्ने बाबु, अब यो नानी त राम्रो हुन्छ र राम्रो ऊ होस् त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
हस्,
अब यस्तो गर्ने मान्छेहरूलाई सर हुनुहुन्छ कि को हुनुहुन्छ, म त केही भन्न नि जान्दिनँ बाबु, राम्रो होस्।
ठिकै छ। अनि नानी तिमी के भन्न चाहन्छौ, यति सहयोग गर्नुभएको छ तिमीलाई, तिम्रो नाच राम्रो मानेर?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। सरको आइडीलाई नै फलो गरिदिनु होला।
हस्, thank you दर्शकबिन, तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु, माया गरिदिनु भयो। नानीको अरू भिडियो पनि आउनेछ, नानीलाई चाहिँ अरू नानीको टिकटकमा पनि भिडियो आउनेछ र नानीको ड्रेस अर्डर भइसकेको छ, ड्रेसहरू त्यो अर्डर आइसके पछाडि, प्रिपेयर भएर आइसके पछाडि हामी त्यसको हस्तान्तरणको भिडियो पनि यसै च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि हामीसँग जोडिनु होला, सब्सक्राइब गर्नु होला। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।